साथीहरू नमस्कार, हरिओम, राधे राधे। र स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्दछु आजको सेसनमा। हामी छौँ तपाईँ हामी खरिदारको तृतीय पत्रको फर्स्ट पार्टमा, प्लस यो विषय हामीले पढ्दै गरेको नासुको थर्ड पेपरको थर्ड पार्टमा पनि मिल्छ, हजुरको नासुको सेकेन्ड पेपरको सेकेन्ड पार्टमा पनि मिल्छ। हामी सुशासन भन्ने पढ्दैछौँ है, हामी छौँ। नमस्कार, ठिक छ, आराम हुनुहुन्छ? कुन पदको पढाइ हुँदैछ भन्दै हुनुहुन्छ? हामी श्री नेपाल सरकारको सचिव हुन है, हामीले को हुन्छ खरिदार सुब्बा। ए हामी कहाँ छौँ रे? खरिदारको थर्ड पेपरको फर्स्ट पार्ट। ए अब नासुको सेकेन्ड पेपरको सेकेन्ड पार्टमा छौँ। हजुरको के अरे नासुको थर्ड पेपरको थर्ड पार्टमा। अब हामीले सुशासन पढ्दै थियौँ, पढ्यौँ हिजो, याद गराउनुहोस् त। शासनको परिभाषा पढ्यौँ है, त्यहाँ सुशासनको तत्त्व भन्ने पढ्यौँ, शासनका सिद्धान्त भन्ने पढ्यौँ। शर्त अब यहाँ छ आयाम, आयाम लेख्न सोफा फुल्ला, ठिक छ। शासनका नमो नारायण, ठिक छ। हेर्नुहोस् त, शासनका आयाम, आयाम भनेको त्योभन्दा त्यो कुन कुन विषयसँग सम्बन्धित आयाम, हरेक विषयमा आयाम भनेको अन्तर सम्बन्धित विषय, जोडिएको विषय, गाँसिएको विषय, सम्बन्ध गाँसिएको आयामको रूपमा लिइन्छ। र यहाँ सुशासनका आयाममा पहिला आयाम लेख्दा मैले एउटा तरिकाले हजुरलाई आयाम लेख्न आउँछु, सधैँभरि काम लाग्छ, अपवाद बाहेकका हामीले पढ्ने आयाम एउटै हुन्छन्। तसर्थ के भन्ने भन्दा सुशासनका आयाम भन्ने यसो साइडतिर लेख्नुहोस्, राजनीतिक आयाम, आर्थिक आयाम, आयाम, सामाजिक सांस्कृतिक आयाम, सामाजिक सांस्कृतिक, प्रशासनिक आयाम, प्रशासनिक आयाम, विकासात्मक आयाम, आयाम, आयाम चाहिँ हेर्नुहोस् त, कुन विषयका आयाम भन्यो भने हामीले पढ्ने सार्वजनिक प्रशासनका आयामहरू यिनै हुन् है। सामान्यतया हामीले पढ्ने जति पनि सार्वजनिक प्रशासनका तपाईँ हामीले विषय पढ्छौँ त्यसका आयामहरू यिनै है। पहिला यति सम्झ है। नाथे नै पाइन्छ है, खास हुने र के हो आफ्ना चल लेख्दा पनि मिल्छ होइन, तर आयाम चाहिँ राजनैतिक आयाम, यस्तालाई सूत्र चाहिन्न के, रा आ सा प बी नै त्यही लेख्दै हुनुहुन्छ नि, ESTI common विषय, त्यहाँ पनि रिपिट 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 हुन्छ, यसलाई सूत्र चाहिन्न। त्यो उधमती लाग्नलाई यस्तोलाई सूत्र बनाउने है, धेरै ठाउँमा काम लाग्छ नि। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक भन्ने के घोक्न पर्यो? राजनीतिक, आर्थिक आयाम, सांस्कृतिक आयाम, सामाजिक, सांस्कृतिक, प्रशासनिक आयाम, विकासात्मक आयाम है। ल ठिक छ, आयाम यिनी हो। अब मैले हजुरलाई आइडिया सिकाउँदैछु कि किन कराउँदैछु भन्ने विषय बुझ्ने। यहाँ सार्न त सफलता क्याप्सुलबाट सार्दा भइहाल्छ। नोट, कुनै पनि विषय हेर्नुहोस् है, हामीले पढ्ने धेरै विषयको अपवाद बाहेक सबैको आयाम यिनी हो। सब विषय आयाम लेख्नु परेमा हेडिङ टाउको है, यसरी पानी छम्किने, सम्झिने, पानी छम्किने। हेर्नुहोस् त, कुनै पनि विषयका आयाम लेख्नु परेमा हेडिङ भनेको टाउको सम्झिने, यहाँनिर पानी छम्किने है, टाउको सम्झिने र त्यो विषयमा गर्नुपर्ने सुधार लेख्ने। हेर्नुहोस् त, कुनै पनि विषयको आयाम लेख्नु परेमा के गर्ने रे? हेडिङ सम्झिने, पानी छम्किने र त्यो विषयमा गर्नुपर्ने सुधार लेख्ने हो। हेर्नुभयो, हेर्नुभयो, सारम बा सारम, पहिला यति सारम लेख्यो भन्नुहुन्छ, लेख्यो बा लेख्यो लेख्यो, त्यही भएर त गोप्टे भन्छु। सरन्ते सार्ने नारायण सरन्त नारायणबाट आएको नि त नारायण है। त्यो जान्ने नि है, आयाम भनेका यिनै हो, जहाँ पनि काम लाग्छ टाउको नदु। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक, विकासात्मक, नैतिक आयाम यिनै हो। यति लेखेर नम्बर आउँदैन। लेख्ने के गर्ने के अरे, आयाम लेख्न आयो भने टाउको सम्झिने, हेडिङ यिनै हेडिङ सम्झिने, यसमा के गर्ने के भने मिल्छ है। प्रदेशको लागि धेरै 5% बेसी। अनि हेडिङ सम्झिने, अनि पानी छम्किने भनेको हराइसक्यो है। त्यो जाडा के पानी छम्किने, त्यो पानी छम्किने छैन, मैले त देखाएको छैन है। हेडिङ सम्झिने र त्यो विषयमा त्यो हेडिङमा गर्नुपर्ने सुधार लेख्ने हो। भइन्छ, मिल्छ। नागरिक सचेतनाका आयाम पनि आइडिया सिक्यो नि त, मैले लेखाइदिनु। यति हामीले आयाम पढ्दैछौँ। आयाम चाहिँ यी हुन्, म किन कराइरहेको छु बुझ्ने, यी आयाम हुन्। तर लेख्ने चाहिँ यति लेखेर नम्बर आउँदैन। के गर्ने, नोट पढ्नुहोस् त। त्यो आयाम लेख्न आयो भने यिनै हेडिङ सम्झिने, गर्नुपर्ने सुधार लेख्ने। लेख्ने चाहिँ यसरी, क राजनीतिक आयाम, हेडिङ सम्झिने भने अघि न राजनीतिक सबैमा काम लाग्छ है। हामीले पढ्ने सारङ्ग प्रसङ्गका जस्तै मानव संसाधन व्यवस्थापनका आयाम भन्यो भने फरक छन्, अरू लगभग हामीले पढ्ने विषयका आयाम सबै नै हुन्। त्यही नासो, खरिदार, अफिसर, त्यो संस्थान, प्रदेश जहाँ पढे पनि आयाम त्यहाँ लेख्न आउने आयाम त्यहीँमा हुन्न। त आयाम सबैको एकचोटि पढेपछि सधैँभरि ढुक्क के।
यहाँ ध्यान दिनु, हेर्नुहोस् त, कुनै पनि विषयको आयाम लेख्नु पऱ्यो, हेडिङ सम्झिने, हेडिङ सम्झ्यौँ हामीले राजनीतिक आयाम अघि गर्ने र त्यो विषयमा गर्नुपर्ने सुधार लेख्ने। अब यहाँ राजनीतिक आयामभित्र के हो, राजनीतिमा गर्नुपर्ने सुधार लेख्ने कुरा। राजनीतिमा सुधार गर्ने के कुरा सुधार गर्ने ल भन्नुहोस्। राजनीतिक गतिविधि गर्नुपर्ने असल राजनीतिक संस्कारको विकास गर्ने, के गर्ने रे? असल राजनीतिक विकास गर्ने हो कि होइन? निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, प्रतिस्पर्धी बनाउने। निर्वाचन पद्धति के गर्ने? स्वच्छ बनाउने, स्वच्छ बनाउने, प्रतिस्पर्धी बनाउने हो। नातावाद कृपावादको अन्त्य गर्ने, ठिक छ। नातावाद र कृपावादको के गर्ने? अन्त्य। नातावाद र कृपावादको के गर्ने रे? अन्त्य गर्ने। नातावाद कृपावाद के गर्ने? अन्त्य गर्ने। दादा म क्लासमा छु ल, क्लास चाहिँ देशी हेर्नुहोस् त, राजनीतिमा गर्नुपर्ने के अरे असल राजनीतिक संस्कारको विकास गर्ने हो। अनि के गर्ने रे? निर्वाचन पद्धति सक्षम, निष्पक्ष प्रतिस्पर्धी निर्वाचन पद्धति अवलम्बन गर्ने है। लोकतान्त्रिक मूल्य र मान्यतालाई गर्ने अङ्गीकार गर्ने, लोकतान्त्रिक मान्यतालाई अवलम्बन गर्ने। नेता पनि हो सर भन्नुभएको, नागरिक सचेतना कायम लेख्ने हो, त्यही हो भने ठिक छ। कुनै पनि राजनीतिक दबाब र प्रभावको के गर्ने? अन्त्य गर्ने। त्यो गर्यो भने राजनीतिक पक्ष सुधार हुन्छ, शासन कायम हुन्छ भने हो कि डाइमेन्सन कायम। खरिदारको क्युआर सेन्ड गर्नु भन्नुभएको छ, साथीहरूलाई माग्ने है। लेख्नुपर्छ कि पर्दैन? लेख्नु पर्छ। असल राजनीतिक संस्कारको, असल राजनीतिक संस्कारको विकास गर्ने, असल राजनीतिक संस्कारको विकास गर्ने। निर्वाचन प्रणालीलाई पक्ष, प्रतिस्पर्धी र निष्पक्ष, प्रतिस्पर्धी र पारदर्शी तुल्याउने निर्वाचन प्रणाली पर्यो, स्वच्छ, निष्पक्ष, पारदर्शी, प्रतिस्पर्धी अवलम्बन गर्ने। अनि अर्को विषय के भन्ने भन्दा राजनीतिक सचेतीकरण वा सचेतना, राजनीतिक सचेतना वृद्धि गर्ने, राजनीतिक सचेतना अभिवृद्धि गर्ने अथवा राजनीतिक जागरण अभिवृद्धि गर्ने है। अनि अर्को विषय के गर्ने भन्दा राजनीतिक दबाब र प्रभावको अन्त्य गर्ने, राजनीतिक दबाब र प्रभावको अन्त्य गर्ने, लोकतान्त्रिक मूल्य र मान्यता, लोकतान्त्रिक मूल्यको चरण गर्ने आदि। धेरै विषय लेख्न भ्याइन्न, बुकमा धेरै छ भन्नुहुन्छ, धेरै लामो हुन्छ है, सबै लेख्नुपर्छ, एक दुईवटा मात्र लेखेर हुन्न, सबैका चारवटा दुई चारवटा अथवा दुई तिनवटा दुई तिनवटा बुलेट जाँदा भइहाल्छ। मतदाता शिक्षा अभिवृद्धि गर्ने, ठिक। मानव अधिकार, मौलिक अधिकार प्रत्याभूति गर्ने, ठिक छ। राजनीतिक आयाम ल छिटो साइड लाग्नु भन्नुहुन्छ सबै सरन्तहरू, छिटो सार्ने।
सकिन्छ। असल राजनीतिक संस्कारको विकास, निर्वाचन प्रणालीलाई स्वच्छ, प्रतिस्पर्धी, पारदर्शी बनाउने, राजनीतिक स्वच्छता अभिवृद्धि गर्ने, राजनीतिक दबाब प्रभावको अन्त्य गर्ने हो, अनि लोकतान्त्रिक मूल्य र मान्यताको अनुसरण गर्ने। यो भयो भने राजनीतिक गतिविधिहरू प्रभावकारी हुन्छन्, राजनीतिमा सुशासन कायम हुन्छ भनेको है। हुन्छ हुन्छ बा हुन्छ। क क भनेको छ, ख। हेरौँ आर्थिक आयाम, आर्थिक पक्षमा गर्नुपर्ने सुधार थियो कि होइन? आर्थिक पक्षमा गर्नुपर्ने सुधार के हुन्? आर्थिक क्षेत्रका सबै गतिविधिमा स्वच्छता निष्पक्षता कायम गर्ने। आर्थिक गतिविधिमा भने हुन्छ, आर्थिक गतिविधिहरूमा स्वच्छता र निष्पक्षता कायम गर्ने। आर्थिक गतिविधिहरूमा स्वच्छता र निष्पक्षता कायम गर्ने। आर्थिक गतिविधिहरूमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने। आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने। आर्थिक गतिविधिहरूमा आन्तरिक प्रणाली अवलम्बन गर्ने। आर्थिक स्रोत साधनको न्यायोचित वितरण गर्ने। आर्थिक स्रोत साधनहरूको गर्ने रे वितरण गर्ने। अन्त अनियमितता, चुहावट, अनियमितता, चुहावट र भ्रष्टाचार जन्ने, अनियमितता, चुहावट र भ्रष्टाचार जन्ने गतिविधिहरू गर्ने। आर्थिक अनुशासन र सुशासन, आर्थिक अनुशासन र वित्तीय सुशासन भनौँ, आर्थिक अनुशासन र शासन कायम गर्ने, आर्थिक अनुशासन र आर्थिक आयाम। चरणहरू आर्थिक गतिविधिहरूमा स्वच्छता र निष्पक्षता कायम गर्ने, आर्थिक गतिविधिहरूमा आन्तरिक नियन्त्रण गर्ने, भित्रका कुरा सेम भन्नुभएको रश्मि। प्राइभेटाइजेसनलाई प्राथमिकरणलाई प्राथमिकरण, निजीकरण, उदारीकरण, ग्लोबलाइजेसन, लिबरलाइजेसनलाई चाहिँ अङ्गीकार गर्ने भन्ने। पिपिपी पब्लिक प्राइभेट पार्टनरसिपको मान्यतालाई अङ्गीकार गर्ने। आर्थिक आयाम सकिन्छ कि नै? सरन्त नारायण आले अलेलाई प्रभावकारी ल्याउने भन्ने। आयाम सबैमा सेम, हामीले भित्रका कुरा पनि सेम हुन्छन् क्या, सबैमा सबैमा मिल्छन् यी आयाम। एक ठाउँ जाँदैछ जहाँ पनि अहिले मानव संसाधन व्यवस्थापनका आयाम चाहिँ फरक हुन्छन् है। र हामीले पढ्ने 98% विषयका आयाम भित्रका विषय नि। ल हामीले के के भन्यौँ? राजनीतिक आयाम, राजनीतिमा गर्नुपर्ने सुधार लेख्यौँ। आर्थिक आयाम भनेको आर्थिक पक्षमा गर्नुपर्ने सुधार लेख्यौँ, आर्थिक। अब अर्को छ सामाजिक आयाम। ग सामाजिक सांस्कृतिक आयाम। सामाजिक सांस्कृतिक गतिविधिमा गर्नुपर्ने सुधार के हुन्? जस्तै समाजमा व्याप्त रहेका विकृति विसङ्गतिहरूको अन्त्य गर्ने, सबै प्रकारका सामाजिक विभेद, अन्याय, अत्याचार के गर्ने, हटाउने, घटाउने भन्नु भनेको सामाजिक एकता, ऐक्यबद्धता, सहिष्णुता कायम गर्ने, भाइचाराको अवस्था गर्ने, स्थापित गर्ने भन्नु भनेको फरक भाषा, धर्म, लिपि, संस्कृतिको के गर्ने, सम्मान गर्ने, संरक्षण, जगेर्ना गर्ने। यस्तो भयो भने समाजमा के हुन्छ, सुसम्बन्ध स्थापित हुन्छ, फलस्वरूप कायम हुन्छ भन्ने हो। समाजमा व्यक्ति व्यक्ति लड्न लागेपछि के हुन्छ, अनु र रश्मि भेट भयो कि लुछालुछ गर्न लाग्नु भयो भने के हुन्छ, सबै के जहाँ पनि लडालड, काटाकाट, मारामार हो, जसले अर्को भत्काउने, अर्कोले अर्कोलाई भत्काउने, जसले जे गर्छ सक्छ त्यही गर्ने भने के हुन्छ भने पऱ्यो परेन। सामाजिक सांस्कृतिक गर्ने म त लाटी रहेछु, सबै पढ्थेँ भन्नुभएको छ। एन्सर त्यही हो, लामो होला, छोटो होला, माथि होला, तल होला। घोकन्तेहरूले सरन्ते घोकन्ते सबै विषय घोक्नतिर लाग्नेले त्यही घोक्नेमा बुझिन्न। कला साहित्यको पर्छ मान्यता हो, मेरो मान्यता त्यही हो। पढ्दाखेरि जोडेर पढ्नुपर्छ, आफूलाई सजिलो हुन्छ, त्यो पनि मेरो मान्यता। अनि पढ्ने बेला थोरै आइडिया लगाइयो भने धेरै पढ्नु, आफ्नो क्षमता विकास गर्ने हो, त्यति हो। हामीले आफूले नजानेसम्म, आफू सक्षम नभएसम्म पास होइन, सबै विषय घोक्न सम्भव छैन। र सुशासन ऐन सबै जान्नुहोस्, मासु कन्फर्म हो भन्यो भने काम छैन, खरिदार कन्फर्म हो, सुशासन ऐन जस्ता तस्तै जान्नुपर्छ भने कसैले पनि सक्दैन, गफ गरेर भएन, घोक्नु पर्छ भनेको। तर पढेको नबिर्सिने हुनु, नबिर्सिने तिर कला साहित्य आइडिया लिनुपर्छ। र यी आइडिया सबैले दिन्न, हजुरलाई कमल सरले गरिरहेको छ, गाली गरेर आइदिएछ, कतिपय जोड्ने त्यहीँको हो भनेको छ, त्यो चाहिँ बुझ्नु। सबै ठाउँबाट आइडिया पाउनुहुन्न, साँच्चै भनेको। तपाईँले जोडेर आफूले पढ्न जान्दैनन्, तसर्थ जोडेर पढ्ने हो। त्यही हुन्छ, 60-70% रिपिट हुन्छ। त्यो विषय हाम्रो बुझाइ क्लियर भयो भने लेख्न सकिन्छ। त्यही हो पढाइ, सजिलो नि हुन्छ, पास पनि पाइन्छ, गफ लाउन पनि सकिन्छ है, आफू सहन हुने। जस्तै सामाजिक सांस्कृतिक आयाम, फेरि गफ गऱ्यो सरले आफूले आफूलाई भन्नु ल, त्यो साँच्ची है। सामाजिक सांस्कृतिक आयाम समाजमा हुने प्रकारका विभेद, शोषण, न्याय र अत्याचारको अन्त्य गर्ने, प्रकारका न्याय र अत्याचारको के गर्ने रे, समाजमा हुने सबै प्रकारका विभेद, शोषण, अन्याय, अत्याचार के गर्ने, अन्त्य गर्ने। के छ भनेको राम्रो कुरा। सामाजिक सचेतना अभिवृद्धि, सामाजिक सचेतना अभिवृद्धि गर्ने, सामाजिक सचेतना अभिवृद्धि गर्ने।
सामाजिक सद्भाव, विश्वास, सामञ्जस्यता कायम गर्ने त। सामाजिक सद्भाव, सहकार्य, साझेदारी कायम गर्ने। समाजमा सद्भाव, समन्वय, सहकार्य, साझेदारी जसरी भने है, सामाजिक सद्भाव, सहकार्य, साझेदारी कायम गर्ने भइन्छ भनेको सामाजिक सद्भाव, एकता, सहिष्णुता कायम गर्ने। ठिक छ। सामाजिक समावेशीकरण र सहभागिता भन्नुभएको छ। सामाजिक समावेशीकरण, सहभागिताको मान्यता, सहभागिता अवलम्बन, फरक भाषा, कला, सबै के साहित्य, सङ्गीत, फरक भाषा, कला, साहित्य, धर्म र संस्कृति मान र आदि। लामो भइसक्यो, धेरै लेख्न मिल्छ। सामाजिक सांस्कृतिक आयाम यिनी। के भने तल सार्नु त सर, हेर लाज नभएकाहरू के भन्छन् मलाई, जे पनि सार्दैन। त्यो भ्रष्टाचार रहित समाजको परिकल्पना गर्ने सकिन्छ भनेको। भए अब अर्कोमा जाने सामाजिक सांस्कृतिक, हामीले के के राजनीतिक आयाम, आर्थिक आयाम, सामाजिक सांस्कृतिक आयाम भन्ने। क ख ग घ छ प्रशासनिक आयाम। सार्वजनिक प्रशासनमा गर्नुपर्ने सुधार भनेको प्रशासनिक आयाम है। प्रशासनिक आयाम हेर्नुहोस् त, प्रशासनिक गतिविधिमा गर्नुपर्ने सुधार। ध्यान दिने, ध्यान दिने, यसको अनुसार धेरै ठाउँ मिल्छ। मैले हतार नगरेको नआत्तिने, छिटो लेखाइदिएर त केही थिएन कि, छिटो सिद्धान्तलाई त भन्दै भइहाल्थ्यो नि, ए भन्नै भयो, त्यही हो। धेरै ठाउँमा काम लाग्छ। तसर्थ यहाँ पढेपछि सधैँभरिलाई ढुक्क, अन्ततिर पनि काम लाग्छ भन्ने विषय है। त्यो डल्लो फाल्ने रे कि कहाँकै डल्लो फाल्ने। जस्तो प्रशासनिक आयाममा के गर्ने, प्रशासनिक गतिविधिमा अथवा के भन्ने भन्दा छिटो छरितो चुस्त दुरुस्त तपाईँहरूले कार्य सम्पादन गर्ने हो कि होइन? छरितो चुस्त दुरुस्त तपाईँहरूले कार्य सम्पादन गर्ने राम्रो कुरा। कार्य विभाजन, डिभिजन अफ वर्क एन्ड कार्य विवरण, कार्य विवरण लागू गर्ने, कार्य विभाजन गर्ने र कसले के काम गर्ने भनेर कार्य विवरण प्रदान गर्ने सकिन्छ भनेको। प्रशासनिक गतिविधिमा हुने अनियमितता चुहावटको अन्त्य गर्ने, लामो र लामो र घुमाउरो कार्य प्रक्रिया के गर्ने? अन्त्य गर्ने। सार्वजनिक पदाधिकारीहरूमा गर्ने जिम्मेवारी र उत्तरदायित्व प्रवर्धन गर्ने के सार्वजनिक पदाधिकारीहरूलाई जिम्मेवार, जवाफदेही, उत्तरदायी तुल्य पारदर्शी कार्य संस्कृतिको प्रवर्धन गर्ने, गोप्य कार्य संस्कृतिको अन्त्य गर्ने, खुल्ला कार्य संस्कृति प्रवर्धन गर्ने, जति लेख्ने हुन्छ। प्रशासनिक गतिविधि, प्रशासनिक तर दुरुस्त तुल्याउने, प्रशासनिक गतिविधिलाई छिटो तर तुल्याउने, प्रशासनिक गतिविधिहरूलाई छिटो दुरुस्त ल्याउने एउटा विषय। अनि अर्को विषय के भन्ने? जिम्मेवारी र उत्तरदायित्व प्रवर्धन गर्ने, र उत्तरदायित्व प्रवर्धन गर्ने। माथि नै आयो नभन्ने, यहाँ पनि आउँछ। सबै प्रकारका अनियमितता र चुहावट, प्रकारका अनियमितता र चुहावटको अन्त्य गर्ने, प्रकारका अनियमितता र चुहावटको के गर्ने? गर्ने। दिन्छ भनेको राम्रो कुरा, गुणस्तरीय सेवा प्रवाह गर्ने अथवा तोकेको समय लागत गुणस्तरमा सेवा प्रवाह गर्ने भनेको हो। समय, लागत र स्तरमा गर्ने, समयमा, लागतमा र तोकेको गुणस्तरमा के गर्ने? सेवा प्रवाह गर्ने। र प्रशासन संयन्त्रलाई तटस्थ र प्रतिबद्ध तुल्याउने, राम्रो। प्रशासनलाई तटस्थ भनेको कतै पनि राजनीतिक विचारधारातिर नलागेको भनेको है, न्युट्रालिटी भनेको तटस्थ र प्रतिबद्ध, कामप्रति चाहिँ प्रतिबद्ध तुल्याउने आदि। लामो भइसक्यो, लेख्नु भ्याइन्न, लेख्न त एक पेज पुऱ्याउनु मिल्छ एउटै विषय। प्रशासनिक कायम हुने अधिकार प्रत्यायोजनको प्रयोग गर्ने, ठिक छ, राम्रो। सकिन्छ भनेको के भन्दै हुनुहुन्छ? गर्ने गर्ने नलेखिने हुन्छ। प्रशासनिक गतिविधिलाई छिटो अथवा छिटो छिटो चुस्तो जस्तो, प्रशासनिक क्षमता छिटो छिटो जस्तो, जिम्मेवारी र उत्तरदायित्वको प्रवर्धन, सबै प्रकारको अनियमितता चुहावटको अन्त्य, त्यति लेखे नै हुन्छ। अधिकार खोज्ने जिम्मेवारी पञ्चायत प्रवृत्तिको अन्त्य गर्ने, ठिक छ। प्रशासनिक, राजनीतिक, आर्थिक, सांस्कृतिक, प्रशासनिक। अब के छ? क ख ग घ ङ होइन, धेरै छैन, अब छोटो छ। विकासात्मक आयाम फल के भन्छ भन्दा विकासका गतिविधिलाई प्रभाव त अहिले आइहाल्छन् भएन भने विकासात्मक आयाम। विकासात्मक आयाम भनेको के भन्दा विकासका गतिविधिहरूलाई के गर्ने? समावेशी विकास गर्ने, दिगो विकास गर्ने, सहभागितामूलक विकास गर्ने, विनाश बिनाको विकास गर्ने, टिकाउ मैत्री विकास गर्ने, रुचिपूर्ण विकास गर्ने, समयमै सम्पन्न गर्ने, गरिबी निवारण, गरिब केन्द्रित विकास गर्ने, ठिक छ। अधिकारमा आधारित विकास गर्ने, ए विकास है भनेको विकास गर्ने। विकासात्मक आयाममा के भन्ने अरे? त्यो विकासको मान्यता अवलम्बन, यति भन्नुभएको हजुरले यति लेख्ने हुन्छ। विकासको मान्यता अवलम्बन, समावेशी र सन्तुलित विकास, समावेशी र सन्तुलित विकास, समावेशी र विकास, गरिबी केन्द्रित विकास, गरिबी विकास भनेको गरिबलाई केन्द्र राखेर विकास गर्ने, ठिक छ। जलवायु परिवर्तन अनुकूल विकास भन्नुभयो, जलवायु परिवर्तन विकास भन्ने बुझ्नुहुन्छ। विकासका गतिविधिहरूबाट यो क्लाइमेट चेन्ज नहुने गरी र क्लाइमेटमा चाहिँ हजुरको नेगेटिभ इम्प्याक्ट नपर्ने गरी, के अरे यो जलवायु परिवर्तन नहुने गरी, के भनेको जलवायु परिवर्तन मा अथवा हजुरको यो हाम्रो जुन पर्यावरण छ यसमा यो सन्तुलित पर्यावरणलाई नकारात्मक असर नपार्ने गरी विकास गर्नुपर्छ भनेको होइन भनेको वातावरण विकास, ठिक छ। वातावरण मैत्री आदि। विनाश बिनाको विकास भन्ने प्रशासनिकको लास्ट भन्ने हुनुहुन्छ, एउटा छुटेर के हुन्न बा है। प्रशासन संयन्त्रलाई तटस्थ र प्रतिबद्ध तुल्याउने भनेको छिटो गर्ने, स्रोत साधनको अधिकतम परिचालन गरी विकास गर्ने भनेको विकासात्मक आयाम नि हो। अब च छ नैतिक आयाम, यो त लामो छैन हेर्नुहोस् त। नैतिक आयाममा सिम्पल, व्यक्तिमा चरिता, सच्चरित्रता, वफादारिता, अनुशासन विकास, आचरणको पालना, कर्तव्य र दायित्वप्रति प्रतिबद्ध आदि। तुल्याउने तुल्याउने गर्ने भन्न मिल्छ है लास्टमा। हजुरले गरे नगरे हुन्न भन्नुभएको थियो, हुन्छ भनेर लेखिदिएँ मैले। साहस त्याग, बलिदान, बलिदान होइन बा, कसैले बलिदान दिनु, योगदान, बलिदान हानिदिउँ क्या, को पिएससी खरिदार किन नामको बलिदान। नैतिक मूल्य मान्यताको अवलम्बन, ठिक छ। पाण्ड्या यो बलिदान गर्ने नभन्ने योगदान है। बलिदान भनेको त अनासमा नि काम लाग्छ। अब यहाँ नोट, बलिदान नोट, बलिदान नभन्ने, बलिदान भनेको त चढाउने, बलिको बोको भन्छ नि दाजु होइन, बलिको बोको भनेको के हो, बोको काट्ने, बलि चढाउने भन्छ, बलिदान भनेको गर्न नमिल्ने छैन। हाम्रो इतिहासमा सबै ठाउँमा कार्यक्रम हुँदाखेरि ए शहीदहरू, वीर शहीदहरूप्रति एक मिनट शहीदहरूको सपना पुरा गर्ने, शहीदहरूले ल्याएको मुलुक सबै यदि यहाँ लागि राज्य प्रणाली शहीदहरूको मूल्य भूमिका छ भनिन्छ। महत्त्वपूर्ण बलिदानै दिने यसलाई नैतिक शिक्षामा जोड। गरिब केन्द्रित विकास भनेको विकासबाट गरिब निवारण गर्न टेवा पुग्नुपर्छ भन्ने। बरु रक्तदान ठिक छ। नोट शासनको आयामभित्रका विषय भन्नुपर्छ। कर्तव्य र दायित्वप्रति प्रतिबद्ध तुल्याउन व्यक्तिलाई आचरणको पालनमा प्रतिबद्ध तुल्याउन, व्यक्तिमा इमान्दारिता, नैतिकता, वफादारिता, अनुशासनको विकास गर्न, जलवायु परिवर्तन अनुकूल विकास गर्न, दिगो विकासको मान्यतालाई अवलम्बन गर्न, जति लेखे नि हुन्छ भित्रका विषय हुन्छ भनेको। फेरि गएको लास्ट भन्नुहुन्छ, एउटा पछाडि लाग्नु भएको छ, यत्रो लेखाएको छौँ र। फरक भाषा, कला, साहित्य, सङ्गीत, धर्म र संस्कृतिको सम्मान र संरक्षण गर्ने। फेरि एउटाले फेरि नोट हेरौँ भन्नुहुन्छ, ल हेरौँ भाइ हेरौँ। शासनको महत्त्व यिनी आयामभित्रका विषय हो। फर्स्ट नोट टू छाड्ने शासनका कमजोर पक्ष आयामभित्रका विषय कमजोर हुनु हो, लागू नहुनु हो भन्ने। तिनी आयामभित्रका विषय कमजोर हुनु भन्नु आउँछ रेकर्डेड भिडियो। नयाँ सरकार अब भन्छ नाति नै दुई चार दिनमा यो हप्ताको लास्टसम्म। शासनका कमजोर पक्ष यिनै आयामभित्रको विषय कमजोर भित्र लेखाएको छ नि, राजनीतिक भित्रका असल राजनीतिक संस्कारको विकास हुन नसक्नु भन्न पऱ्यो के, निर्वाचन प्रणाली स्वच्छ, निष्पक्ष, प्रतिस्पर्धी नहुनु भन्न पऱ्यो, त्यसलाई कमजोर बनाउनु पऱ्यो। हुन्छ भनेको सकिन्छ। फेरि यत्रो बेर छलफल गरेर लेखेका कारण के सुधार गर्नुपर्ने पाए आयामभित्रकै विषय हुन्। आयामभित्रकै जे छन् तिनी सिद्धे भए माथिको के देखाउनु माथि कपाल के हो माथि यहाँ छैन अरू। आयाम भन्यो भने हेडिङ लेख्दै भित्रको लेख्दै गर्ने, महत्त्वले भन्यो भने एकैटा छुट्टाएर लेख्नु पर्दैन, समग्रमा लेख्ने हो के। जुनको जे सम्झिन्छ एउटाको एक दुईवटा, दुई तिनवटा, दुई चारवटा, एक दुईवटा, कसैको छोटा, सबै टाइपमा सबैमा चाहिँ हुन्न, सुशासनमा चाहिँ हो। त्यसको मालिक के को त्यसको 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 नोट क्वेसन सफलताको क्याप्सुलमा दुईटा विषय घोक्न दिएको थिएँ, याद छ कि छैन? त्यो विषय मैले लेखाइदिनेवाला छैन। प्रशासनिक कार्य सञ्चालनका आधार राज्यले अङ्गीकार गर्ने नीति छ। प्रशासनिक सञ्चालनका आधार भन्ने छ, राज्यले अङ्गीकार गर्ने। एकदमै धेरै पटक रिपिटेड क्वेसन थाहा छैन, बुक छैन।
भन्नु भनेको टाइल लाग्नु छेक्यो अरे, कसैले छेक्यो भन्नुहुन्छ, कसैले छेल्यो भन्नुहुन्छ है, छेल्यो भन्नुहुन्छ, भए छेक्यो ढाक्यो है। ल ठिक छ। प्रशासनिक कार्य सञ्चालनका आधार राज्यले अङ्गीकार गर्ने नीति अनिवार्य रूपमा घोक्ने, पास हुने घोक्ने, सरका लागि घोकिदिने, बाबुआमाका लागि घोकिदिने, आफ्नो लागि नघोक्ने, पास हुने घोक्ने, नभए मैले केही भन्नु छैन। त्यति पनि केही केही विषय हामीले सबै विषय घोक्न दिएको छैन मैले, तर अब यहाँ कानुनका विषयमा प्रवेश गर्दैछौँ, घोक्नु पर्छ ध्यान। हामीले पहिला पढेका साथीहरूलाई जुन सेकेन्ड खण्डमा कानुन मैले पढाएको छु त्यसमा चाहिने जति विषय मैले पर्याप्त लेखाएको छु, त्यही कपी पढ्दा हुन्छ। र केही केही विषय त्यहाँ पनि 2 4 5 7वटा विषयहरू यो घोक्नु चाहिँ जस्ता तस्तै भने विषय घोक्ने, त्यो दिन नघोक्नेले डाडुमा पानी तताउने, डाडुमा पनि ठुलो हुन्छ, चम्चामा पानी उमाल्ने, डेक्चीभित्र राख्ने चम्चासित डेक्चीमा चढ्ने, चम्चामाथि फँगाल्ने। सुशासन पढाएको छौँ, कुन टपिक हो भन्नुहुन्छ? टपिक हो सुशासन लेखा त बा त्यहाँ छैन त हो, शासन हो, खरिदारको नि हो, मासुको नि हो है। क्वेसन भनेको चाहिँ सफलताको क्या त्यही हेर्ने है। आज यति गरौँ, यस्तोलाई गर्नु त बाँकी भोलि। शुभरात्रि।